साइडमा पहिला आइदिनु भएको। हजुर, अलगडा इन्जिनियरिङ डिभिजनको साइड। हजुर।
बसन्त बोलाउनु त, बसन्त प्रेसिडेन्ट आउनु।
हजुर।
बस्नु। खैको माथि पनि तल छ नि।
नारायणाय नमो नमः। राख्नुहोस् यहाँ। भयो, यो पूजा भयो। अब अक्षताले यहाँ माथि पूजा गर्नुहोस् त। सर्वे समुद्र स्वरितास्तीर्थानि यहाँ छर्किनुहोस् ल। अतुलित बलधाम हेम शैलावदेहं तनुजवनुकृशानं ज्ञानिनामग्रगम्यं सकल गुण निधानं वानराणाम् अधीशं रघुपति प्रिय। दुईटा बनाउनुहोस्। रघुपति स्वस्तेन पोखा।
बधाई टक्राउँछु, तपाईँले यो बाटो पाउनुभयो। अनि समष्टि कमिटी र कोअर्डिनेटर दिदीलाई पनि बधाई टक्राउँछु। तपाईँको परिश्रम, तपाईँको आवाजको कारण यो सहुलियत तपाईँले पाउनुभयो। अनि जुन इलाकाले पाउनुभएको छैन तपाईँलाई म संवेदना प्रकट गर्छु, तपाईँले नै ढिलो छिटो पाउनुहुन्छ। विकास प्रक्रिया हो, समय लाग्छ तर हुन्छ। त्यसको निम्ति हामी सकारात्मक बन्न आवश्यक छ र नकारात्मक विचारले हामी गाउँ विकास गर्न सक्दैनौँ। विशेष तपाईँहरू विभिन्न व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, समष्टि कमिटीका व्यक्तिहरू हुनुहुन्छ अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरू हुनुहुन्छ। तपाईँलाई धेरै पटक मनमा यस्तो आउँछ कि गोर्खा जनमुक्ति मोर्चाले आफ्नो लक्ष्यलाई भुलेर अलगै बाटो हिँडिराखेको छ भन्ने सोच्नुहुन्छ। तपाईँलाई आज फेरि सम्झना दिलाउँछु, गोर्खा जनमुक्ति मोर्चाले यदि आजको यो बाटो नहिँड्नु हो भने गोर्खा जनमुक्ति मोर्चा अनि यो त्रिरङ्गा झन्डा, आफ्नो माग, गोर्खाल्यान्डको मुद्दा अनि आफ्नो सङ्गठन गुमाएर लान पर्थ्यो। र यस बेला हामीले आफ्नो आफ्नोत्व र आफ्नो सङ्गठन बिर्सिसकेका, गुमाइसकेका हुन्थ्यौँ। तर विनय दाजु, अनित दाजु अनि धेरै बुजुर्ग वर्गहरूको नेतृत्वमा यो जुन परिवर्तन आयो, यो परिवर्तनले गोर्खाल्यान्ड निर्माणको बाटोलाई बाधा दिँदैन, तर गोर्खाल्यान्ड निर्माणको कामलाई चाहिँ सजिलो बनाएर लगिराखेको छ। र गोर्खाल्यान्ड एउटा व्यवस्थाको नाम हो, यो मागेर पाइँदैन, यो व्यवस्थालाई बनाइनुपर्छ। एउटा घडेरी घर बनाउनुभन्दा अगाडि घडेरी दिइन्छ, त्यो घडेरीको माथि घर बनाइनुपर्छ। त्यसरी नै एउटा व्यवस्था सरकारको एउटा घडेरी हुन्छ अनि यसको मानचित्र, सात सिमाना, सभा बसाइसकेको छ, सरकार बनिसकेको छ, मन्त्रीमण्डल तयार बनिसकेको छ, विभागहरू छन्। तर यसलाई पूर्ण राज्य कसरी बनाउने भन्ने सोचमा तपाईँ र मैले सकारात्मक सोच राख्नुपर्छ र हरेक लिडर्स पोजिटिभ हुनुपर्छ, कन्स्ट्रक्टिभ हुनुपर्छ, प्यासन हुनुपर्छ। जब हामीमा सकारात्मक सोच हुँदैन, हामी धैर्य धारण गर्दैनौँ, हामीमा एकता कायम राख्दैनौँ, तब हामीले समाज निर्माणको काम नै गर्न सक्दैनौँ।
आशा थियो, भरोसा थियो, जनताले पनि साथ दिएको थियो र हामी सबैजना गएको हौँ। र आज गएकोमा यही कति असुविधाहरू भएको कारणले गर्दा नै हामीले समर्थन गरेको थियौँ। गाउँमा जाँदा बाजे बुढापाकालाई भेट्दा खै बहिनी हाम्रो बुढौली भत्ता भन्छ, गाउँमा बस्दाखेरि बहिनी हाम्रो घर खै भनेर भन्छ, गाउँमा बस्दाखेरि कतिको आमा बाउ बुढापाकालाई भेट्दाखेरि मेरो छोरा ड्रग्स एडिक्ट भइसक्यो, एज बार भइसक्यो, आजसम्म नोकरी छैन भन्ने उहाँहरूको सुन्दा सुन्दा आज जुन प्रकारले अनित थापाज्यू र विनय तामाङज्यूले जुन प्रकारले दार्जिलिङ हाम्रो पहाडमा शान्ति कायम ल्याएको छ र उहाँलाई हामी धन्यवाद दिन्छौँ। जोसुकैले जे जे भन्दै जान्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ। त्यसै कारणले हामीले सोच्नु हुँदैन। जबसम्म हाम्रो क्षेत्रमा धेरै असुविधा छ, आज त देख्नुभयो माथिबाट पिडब्लुदेखि बाटो ल्याउँदा अनि दादाले भन्नुहुँदै थियो म पनि यस्तै प्यारापेटहरू बनाउँछु भनेर। तर हामी स्ट्रिक्ट छौँ। हाम्रो क्षेत्रका समष्टि कमिटी युवा मोर्चाहरू पनि जेन्टल छ, कसैले काम गर्दा ठुङ्ने पुग्नेमा छैन। म गर्व गर्न चाहन्छु हाम्रो युवाहरूलाई पनि। त्यसै कारणले गर्दा हाम्रो युवा मोर्चादेखि लिएर नारी मोर्चा पनि त्यस्तोपट्टि छैन। हाम्रो क्षेत्रमा राम्रो राम्रो काम होस् र युवा मोर्चाहरूले पनि फुटबल अर्गनाइज गर्छ, कार अर्गनाइज गर्छ, भलिबल अर्गनाइज गर्छ, त्यसमा हामीले जहिले पनि कोअपरेट गरेका छौँ। यो गर्नुको कारण चाहिँ हाम्रा युवाहरू नराम्रोपट्टि नजाओस् भनेर हामीले यो प्रयास गर्छौँ। अनि आन्तरिक हृदयबाट हाम्रो अनित थापाज्यूलाई धन्यवाद दिन्छु, साथसाथै हाम्रो चेयरम्यान विनय तामाङज्यूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। साथसाथै मेरो भाइ अरुण सिंहजी पूर्व सभासद मिरिकको हुनुहुन्छ, उहाँले पनि धेरै कोसिस गरेर आज मलाई यो बाटोहरूमा माथि डिपार्टमेन्टमा उहाँले पनि धेरै कोअपरेट गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन्छु। साथसाथमा हाम्रो बोर्ड मेम्बर सञ्चवीर भाइज्यूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। साथै रुदेन दाजुलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै बेसी बोल्नु चाहदिनँ। र आज यो मात्रै होइन, हाम्रो क्षेत्रमा धेरै असुविधा छ। देख्दाखेरि बाटोको छेउमा सलल गाडी ल्याएर ल्यायो भनेर अहिले अनित दाजुले पनि भन्नुहुँदै थियो होला, जम्मै झिलिली रहेछ भनेर। तर तपाईँले देख्नु भएको छैन, इच्छेको भिर पखाला हेर्नुहोस्, सिन्देबुङको भिर पखाला हेर्नुहोस्, हाम्रो पैयुङको पनि त्यस्तै अवस्था छ, सन्दुकको पनि त्यस्तै अवस्था छ। र झट्टैभन्दा झट्टै हाम्रो अलगडाको जुन प्रकारको हात घर पनि माथि रेडी भएर बसेको छ, त्यो छोडेको छैन। चाँडैभन्दा चाँडै त्यो पनि छोडिदिनुपर्छ, किनकि त्यहाँको जुन यहाँबाट बस्तीवालाहरू यहाँबाट गएर सब्जी बेच्छ, अलगडामा बस्ने जग्गा छैन। गाडीहरू धेरै कुद्छ कालिम्पोङमा जाँदा पनि कतिवटा गाडीको स्ट्यान्डहरू नभएको कारणले त्यो हाटघर पनि छिट्टो छिराइदिनुहोस् भन्ने मेरो यहाँबाट अनुरोध छ। बेसी बोल्नु चाहदिनँ। सबैलाई धन्यवाद। हिजोको सानो 1 घन्टा 2 घन्टाको कार्यक्रमले पनि सबै उपस्थित हुनु भइदिनु भयो।